तुम यस्त्रिपुरं हरेण हरिणा व्याजात् बलिं बधनत स्रष्टुं वारि भवोद्भवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपैः सिद्धये ध्यातः पञ्चशरेण विश्वविजये पायात्सनागाननः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 17 गते मङ्गलबार, तदनुसार सन् 2019 सेप्टेम्बर 3 तारिक भाद्र शुक्ल पक्ष चतुर्थी र पञ्चमी तिथि, चित्रा नक्षत्र, शुक्ल योग, बवकरण, आनन्दादि योगमा ध्वांश योग। आज चन्द्रमा तुला राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रा, कुनै पनि नयाँ काम सुरु नगर्ने तपाईँको लागि हितकर हुने देखिन्छ। दर्शकवृन्द, आज मङ्गल चतुर्थी व्रत र ऋषि पञ्चमी व्रत। आज सप्तर्षि पूजा गर्ने महत्त्वपूर्ण दिन।
यो अज्ञानी हो, मैले यसलाई सिकाउनुपर्छ, पढाउनुपर्छ। न पढेन भने भोलि पर्सि फेरि पछि विवाह गर्ने बेलामा कसैले कन्या दिँदैनन्, विवाह त गराउनै पर्यो। मैले यसलाई पढाउँछु भनेर पिताजी पढाउन थाले। ऊ थियो जन्म ज्ञानी। उसलाई लाग्यो मैले पढेर ज्ञानी भएर शास्त्रज्ञ भएर बसेँ भने फेरि मलाई त 10 दिशाबाट यसै गरी व्यवहारको झमेलामा आउँछन्, अनि विभिन्न कन्याका प्रस्ताव आउलान्, के आउलान् के आउलान्, फेरि व्यवहारमा म फस्छु। महामूर्ख बनेर बसेँ भने त झन्झटै साथ, किन मूर्खलाई कसले ल्याउँछ त कन्या दिनु? निरक्षर भट्टाचार्य भएर बसेँ भने त मलाई त कल्याण हुन्छ मेरो भन्ने सोचेर केही पनि नआए जस्तो गर्न थाले। 4-4 महिना पढाए पिताजीले, गायत्री मन्त्र सिकाउँछु, ग्रीष्म वासन्तिकान मासान, वसन्त ऋतु र ग्रीष्म ऋतु भनेपछि चैत वैशाख जेठ असार, चैतदेखि थालेको आषाढको मासान्त हुन्जेलसम्म गायत्री मन्त्रको अगाडिको 3टा अक्षर व्याहृति भूर्भुवः स्वाहा यो सिकाउँछु भनेर उनले थालेका पिताजीले, ए बाबु आऊ, गायत्री पढ्नुपर्छ, वेद पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ, म तिमीलाई व्याहृति सिकाउँछु, पढ्न आऊ, ल भन त भूर्भुवः स्वाहा भन त भने भुर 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 भन्थ्यो। त्यसले आउँदैन, भोलि त्यस्तै पर्सि त्यस्तै, भार र भुर्रमै 4 महिना बित्यो। महामूर्ख रहेछ यो, कुनै हालतमा यसलाई पढाउन नसकिने रहेछ। 4 महिना भयो भूर्भुवः स्वाहा सिक्न सकेको छैन, के गरेर खाला यसले? बाबुआमाले भन्ने त्यही त हो, के गरेर खाला? असाध्यै चिन्ता भयो। चिन्ता हुँदा हुँदै त्यही चिन्ताले पिताजीलाई खायो। पिताजी जय सियाराम भए। माताजी पनि सँगसँगै, जो जड भरतकी माता थिइन् जेठी, ती जेठी पनि सँगसँगै पति सँगसँगै गइन्। कान्छी रानीलाई हातमा, कान्छी पत्नीलाई, आफ्नी बहिनीलाई आफ्नो छोरा सुम्पिन्, ल है याद गर्नु होइन। अथ यवीयसी द्विजसती स्वगर्भजातं मिथुनं सपत्न्या उपन्यस्य। कान्छी चाहिँ रहेछन्, कान्छी चाहिँले आफ्नी छोराछोरी जेठीलाई सुम्पेर अनि कान्छी चाहिँ पति सँगसँगै गइन्, जेठी बाँकी रहिन्। जेठीतर्फका अरू पनि सन्तानहरू थिए, उनीहरू चाहिँ वेद शास्त्र इत्यादि पढेका विद्वान। यी जड भरत परे बिचरा निरक्षर भट्टाचार्य, यिनलाई कसले वास्ता गर्ने, कसले खान दिने, कसले घरमा राख्ने? पण्डित भएर दाजुहरू कथा सथा भनेर आउँथे, अनि कथामा विभिन्न थरी मिठाई दानमा आएका चिजहरू पनि हुन्थे। तर घरमा जड भरतलाई खान दिने बेलामा चाहिँ के खान दिन्थे थाहा छ? थाली पुरिसादिकम भनेर लेखेको छ। भनेको भात पकाउँदाखेरि कसौडीमा लागेर डढ्छ नि, के भन्छन् त्यसलाई, मामरी हो कि के भन्छन्, डढेर कालो भएको हुन्छ नि मामरी। ला यही खा तैँले, मूर्ख छस्, तँलाई के को मिठो खान दिने, माग्नेलाई तातो भात, माग्नेलाई तातो भात किन दिने, यही खा भनेर दिन्थे। तर भरतलाई थिएन मनभित्र कुनै पनि ग्लानि थिएन। अमृतवत अभ्यवजहार, अमृत खाए जस्तो खाइदिनुहुन्थ्यो। घरबाट निकालिदिए, यसलाई बस्न दिनुहुन्न भनेर निकालिदिए। बाहिर घरबाट निस्किएपछि अरूले अराएको काम गरेर विष्टितो वेतनतो वा याचया, कसैले काममा लगाइदिन्थे, यति काम गर आजको छाक तँलाई खान दिन्छु, मेरो यति काम गरिदे, यो भारी बोकेर पहाड माथि पुर्याइदे तँलाई एक छाक खान दिन्छु। त्यस्तै अनुसार व्यवहार गर्दै राजा होइन जड भरत बसे। एक दिनको कुरा हो, रातिको समय रहेछ, साँझ रातिको समय। यसो खेतीबारी हेर्न भनेर कसैले कुरुवामा राखेको थियो, कुरेर बसिरहेका थिए। एउटा शूद्र चोरहरूको सरदार, डाकुहरूको सरदार, उसले भगवती कालिकालाई नरबलि दिने भनेर ठिक्क बनाएको रहेछ। त्यो मान्छे भागेछ, अर्को मान्छे तत्काल चाहियो, किनकि तिथि बित्न लागिसक्यो, दिन त कसैले कसैलाई पर्यो। खोज्दै जाँदा तिनै जड भरत फेला परे। लगेर भद्रकालीको मन्दिरमा लगेर राखे, सिँगार पटार गरे, खुब खान दिए। अब केही छिनपछि मलाई यिनीहरूले काट्छन् मार्छन् भन्ने थाहा भइसकेको थियो भरतलाई, तर मजासँग खाइरहेका छन्, मजासँग पिइरहेका छन्। म मर्छु भन्ने बोध नभएपछि, शरीरको नाश हुँदा म नष्ट हुन्छु भन्ने बोध नभएपछि उनलाई के को चिन्ता? चिन्ता पर्यो भद्रकालीलाई। सहसोच्चचाट शैव देवी भद्रकाली, ब्रह्मज्ञानीलाई आफ्नो अगाडि बलि दिन लागे भन्ने त्यस्तो लागेर भगवतीलाई असह्य भयो। जुन खड्ग लिएर जड भरतलाई काट्न भनेर आएका थिए, त्यही खड्गले तिनै डाकुहरूलाई काटेर समाप्त गरिदिनु भयो। र पूर्वजन्ममा जुन मृगलाई जड भरत राजाले त्यो गङ्गाको किनारबाट उद्धार गर्नुभएको थियो, त्यही मृग अर्को जन्ममा रहुगण राजाको रूपमा जन्मिएको थियो, उसलाई उद्धार गर्नु थियो। एक दिनको कुरा हो, संयोगवश राजा रहुगण भेट हुन्छन्। उनको कुनै ज्ञान सिक्न जाने अभिलाषा थियो। पाल्की बोक्ने एउटा मान्छे कमी भयो, फेरि फेला परे तिनै जड भरत। ल्याए मन्त्रीहरूले खोजेर, यो अत्यन्त बलियो बाङ्गो छ, यसले हजुरको पाल्की बोक्न सक्छ हजुर। पाल्की बोक्न थाले, तर ब्रह्मज्ञानी ठहरे। सम्पूर्ण प्राणीहरूभित्र आत्मभाव उनको थियो। हिँड्दाखेरि कमिलाहरू कुल्चिन्थे, कुल्चिन सक्लान् भन्ने डर हुन्थ्यो। हिँड्दाखेरि धमिराहरू बाटोमा आउँथे, किल्चेलान् भन्ने डर हुन्थ्यो। कहिले अलिकति खुट्टा यसो अलिकति बढाएर, पाइला बढाएर, कहिले पाइला घटाएर हिँड्दाखेरि त्यो पाल्कीको जो सन्तुलन हो नि, सन्तुलन के भयो? सन्तुलन गडबडायो, हल्लियो पाल्की एकदम। राजा असाध्यै चिन्तित भए, यो कसरी हिँडेका छन् यिनीहरू, ए डोलेहरू राम्रोसँग हिँड, पाल्की राम्रोसँग बोक, भयो नि तिमीहरूले बोकेको। अरूले कुरा लगाइदिए, हजुर हामीले बिगारेको होइन, हामीले त राम्ररी नै बोकेका छौँ, यो अहिले भर्खर नयाँ आएको छ नि, यसले बिगारेको हो। अब राजाले गाली गर्न थाले, ए तैँले मलाई अपमान गरेको, म राजा हुँ बुझिस्, म जस्तो ठुलो मान्छे, म जस्तो सम्राट, मैले भनेको नसुन्ने, बस तँलाई म तँलाई दण्ड दिन्छु, त जिउँदो मुर्दा होस्, तँलाई के थाहा छ। ए भयानक गाली गर्न थालेपछि जड भरतलाई दया लाग्यो। उनले भने, आखिरी जे भए पनि जसो भए पनि मैले जीवन जोगाएको मान्छे हो, अहिले रघुगण राजाको रूपमा आएको छ, मैले जीवन जोगाएको प्राणी हो, अब यसलाई फेरि पनि उद्धार गर्ने दायित्व मेरो नै हो, केही न केही मैले यसलाई भनिदिँदा यदि उद्धार हुन्छ भने भन्नुपर्छ। बिस्तारै रघुगणले बोले, यस्तो बोले राजै दङ परे, हे राजा तिमीले गाली गरिरहेका छौ, ए डोले राम्रोसँग हिँड, बाटोमा हेरेर हिँड, त त जिउँदो मुर्दा रहेछस् भनेर यसरी गाली गरिरहेका छौ। यो गाली कसलाई गरेको हो राजा, मलाई अलि थाहा भएन, कसलाई भनेको हो, यसो भनिदेऊ त। कसैले भयानक गाली गर्यो, त तर मम तथा नाम भनेर गाली गर्यो, चेप्टे नेप्टे घोप्टे के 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 भनेर गाली गर्यो भयभरको। अनि सुन्ने मान्छेले अन्तिममा होइन हजुर यो कसलाई भनिबसेको होला हजुरले भनिदियो भने के हाल हुन्छ, कसलाई भनेको होला पो भनेर सोध्छ है। त्यसै भने उनले, स्थौल्यं कार्श्यं व्याधय आधयश्च क्षुत्रिर्भयं कलिरिच्छा जरा च निद्रा रतिर्मन्युरहं मदः शुचो देहेन जातस्य हि मे न सन्ति। हे राजन, तपाईले भन्नुभयो यो मोटो घाटो तगडा छ। त्यो मोटो घाटो भन्ने कुरा त शरीरको कुरा हो। म त अहिलेसम्म जन्मेदेखि आजसम्म शरीर म हुँ भन्ने भाव नै छैन। शरीरसँग टाँसिएको एक छिन पनि मलाई त्यस्तो भएको छैन। आजसम्म मोटो र दुब्लो हुँ भन्ने दिमागमा मेरो कहिल्यै चढेन। कसलाई भनेको यो मोटो भनेको, कसलाई गाली गरेको हो? बाटोमा हिँड भनेर भन्नुभयो। हिँड्ने काम त बटुवाको हो, जसको कुनै उद्देश्य हुन्छ। यो बाटोबाट म यहाँसम्म पुग्नु छ, त्यहाँ पुगेपछि विश्राम लिनु छ अनि फर्किनु छ भन्ने जसको उद्देश्य हुन्छ, त्यो बाटो हिँड्ने बटुवा हो। म त यो बाटोमा हिँडेको कुनै उद्देश्य लिएर हिँडेको होइन, कहीँ पुग्नु छ भनेर हिँडेको होइन, यसो खुट्टा चलाउँ मात्रै भनेर हिँडेको। खुट्टा मात्रै यसो दोब्रेर धेरै बस्यो, यसो खुट्टा हल्लाउँ भनेर हिँडेको भनेर जो हिँडिरहेका छन् उनलाई पूर्व गए पनि भयो, पश्चिम गए पनि भयो, उकालो चढे पनि भयो, ओह्रालो ओर्ले पनि भयो, बिचमा अर्को साथीले भन्यो होइन यताबाट नजाने आज यताबाट जाने, मार्ग परिवर्तन गरे पनि भयो, के मतलब। तर जसलाई आफ्नो घर फर्किनु छ उसलाई ए यताबाट होइन यताबाट जाउँ भन्यो भने मान्छ त? उद्देश्यपूर्वकको जो हिँडाइ हिँड्छ त्यो बटुवा हो। म त कुनै उद्देश्य सहित भएर हिँडेको होइन। यात्राले जीवनमा जहाँ जहाँ पुर्याउँछ त्यहीँ त्यहीँ जान्छु, भगवान त्यहीँ हुनुहुन्छ, त्यहीँ हरिलाई हेर्छु, त्यहीँ आत्मस्वरूपलाई दर्शन गरेर त्यहीँ कृतकृत्य भएर बस्छु। मलाई हिँड्नुपर्ने कुनै कारण छैन राजा। मलाई शरीरको धर्मले अहिलेसम्म छोएको पनि छैन। अर्को कुरा, तिमीले जो जिउँदो मुर्दा हो भन्यौ, एकदम ठिक भनेका छौ, किनकि मैले त शरीरलाई यो जिउँदो मुर्दा हो, यो जिउँदो मुर्दा हो, यो जिउँदो मुर्दा हो भनेर जप्दा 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 त्यही भनिआएको छु अहिलेसम्म। त्यही कुरामा तिमीले एउटा थप दियौ, प्लस 107 पुगेको थियो, अन्तिममा 108 भएपछि माला सकिन्छ नि। माला 107 पुगुन्जेल सकिएको छैन, 108 पुगेपछि ठ्याक्क पूर्णाहुति भयो, ठ्याक्क ढोगेर राख्न पाइयो भने जस्तो 107 चोटिसम्म मैले भनिआएको थिएँ। 108औँ चोटिको पूर्णाहुति तिमीले गरिदियौ, झन् कल्याण भयो, मैले जप्नै परेन। शरीर त जिउँदो मुर्दा हुँदै हो, एकदम राम्रो गरेका छौ। तर हेर, म राजा हुँ अनि यो मेरो सेवक हो भन्ने यो जो भेद भ्रम छ तिमीलाई, यो चाहिँ मूर्खहरूले गर्ने काम हो, यो चाहिँ ठिक काम होइन राजा। यो बुद्धिमानहरूले यस्तो कुरा गर्दैनन्। अकोविद कोविद वाद वादान वदस्यथो नाति विदाम वरिष्ठ। हेर्दाखेरि म ठुलो विद्वान हुँ भनेर, म राजा हुँ भनेर भनिरहेका छौ, तर शरीरको धर्मलाई आफूमा आरोप गरेर अध्यासपूर्वकको व्यवहारलाई पनि ठुलो मान्छे म हुँ भनेर तिमीले लिइरहेका छौ। भ्रममा पर्दाखेरि पनि आफूलाई ठुलो मान्नु, अज्ञानमा फस्दा पनि आफूलाई ठुलो मान्नु, यो त राम्रो मान्छेको लक्षण होइन, बुद्धिमानले गर्ने काम होइन। हेर बाबु, हेर, यहाँ माटोमाथि माटो बसेको छ, घैँटोमाथि घैँटो बसेको छ भन्नुभयो। डोलेहरूको शरीर पनि माटोमय छ, त्यसमाथि माटोको पाल्की, काठ भनेको पनि माटै हो, माटोको पाल्की बसेको छ। अनि त्यो माटोमाथि अर्को एउटा माटोको डल्लो बसेको छ, जो म राजा हुँ भनेर कुर्लिन्छ। अंशेधि दार्वी शिविका च यस्यां सौवीर राजेत्यपदेशास्ते यस्यां भवान रूढ निजाभिमानो राजास्मि सिन्धुस्विति दुर्मदान्ध। हेर, घैँटो त त्यो घैँटो हो, तर गग्रेटोमा रहेको घैँटो जस्तो छैन, साह्रै खतरनाक छ। गग्रेटोमा रहेको घैँटोले त बरु पानी उभाएर पिउन काम लाग्छ, सबैलाई कल्याण नै गर्छ। तर यो पाल्कीमाथि अर्काको टाउकोमा उभिएर बसेको जो घैँटो छ, जो म राजा हुँ भनेर खुब फुर्ती लगाउँछ, त्यसले त दुनियाँलाई दुःख दिएको दिएै छ। उसलाई सवारी चलाउन अर्काले बोक्दिन पर्ने अरे, खुट्टा सरसराउँदछन्, खुट्टा केही भएको छैन। अर्कालाई दुःख दिनु नै तिम्रो राजापन हो, यही बडप्पन हो तिम्रो, यही गर्न मिल्छ तिमीले, यस्तो गर्ने हो। छोड यो सबै कुराहरू छोड, म राजा हुँ, यो सेवक हो, म यसको स्वामी हुँ भन्ने कुरा मनको आधारमा हुने हो। जुन मनलाई तिमीले आफ्नो साथमा राखेर यी सारा व्यवहार गर्दैछौ, तिम्रो सबभन्दा ठुलो शत्रु पनि त्यही मन हो।
अहिलेसम्म तिमीले उपेक्षा गरेको हुनाले, मनमाथि ध्यान नदिएको हुनाले तिमीलाई मनले बारम्बार जन्म मृत्युको चक्रमा घुमाएको घुमाइछ, घुमाएको घुमाइछ। शत्रु देखाइदिन्छ, मित्र देखाइदिन्छ, आफन्त देखाइदिन्छ, पराई देखाइदिन्छ, सुख देखाइदिन्छ, दुःख देखाइदिन्छ, अनि त्यही जन्जालमा घुमाइदिन्छ मनले। यो नचाहिने कुरा देखाउने एकमात्र मुख्य कारण मन हो। त्यो मनलाई मार्नुपर्छ हेर बाबु। तर गुरुको चरणको र भगवान श्रीहरिको चरणको उपासना गर्नु नै त्यस्तो अस्त्र हो जसले मनलाई मार्न सक्छ। भ्रातृव्यमेनं तददभ्रवीर्यम् उपेक्षयाध्येधितम् अप्रमत्तः गुरोर्हरेश्चरणोपासनास्त्रो जहिव्यलीकं स्वयमात्ममोसम। आफ्नो नजिक साथीभाइ जस्तो बनेर बसेर आफूलाई अहित गर्ने त्यस्तोलाई भनिन्छ भ्रातृव्य। दाजुभाइ जस्तो मिलेर बस्ने तर भित्रभित्रबाट अहित गर्ने त्यस्तोलाई भनिन्छ भ्रातृव्य। मन पनि त्यस्तै छ, असाध्यै सहयोगी जस्तो बनेर बसेको छ तर भित्रबाट जीवात्मालाई सबभन्दा धेरै दुःख दिने काम कसको हो? शत्रुले भन्दा धेरै दुःख दिन्छ मनले। शत्रु त यो जन्ममा जन्मिसकेपछि बल्ल शत्रु बन्यो, तर यी शत्रु मित्र बारम्बार भइरहने संसारमा अनन्तचोटि जन्माइरहने यो दुःख कसले दिएको हो भन्दा मनले दिएको हो। यसलाई मार्नुपर्छ भनेर उपदेश गरेपछि राजा खङ्ग्र्याङ्ग भए। जुन कपिल महर्षिसँग म उपदेश सुन्न भनेर गइरहेको थिएँ, साक्षात् कपिल नै हजुर हुनुहुँदो रहेछ कि के हो? नमो नमः कारण विग्रहाय स्वरूप तुच्छीकृत विग्रहाय नमो वधू तद्विजबन्धुलिङ्ग निगूढ नित्यानुभवाय तुभ्यम। हजुर त खरानीले छोपेको आगो जस्तो हुनुहुँदो रहेछ, हजुरलाई म नमस्कार गर्छु। हजुरले भन्नुभएको कुरा एकदम ठिक हो, अझै उपदेश गर्नुहोस्। उहाँले भन्नुभयो उपदेश गर्न हुन्थ्यो तर समय एकदम कटिसक्यो भनिदिनु भएछ। कसले? अब बाँकी रहेको उपदेश श्रोताहरूले आफ्नै उपनिषद अनि गीता पल्टाएर बेलुका आफै आफै सरसल्लाह गरेर बुझुन्, आज चाहिँ समय सकिसक्यो भनिदिनु भएछ जडभरतले। भक्तवत्सल भगवानको।